विधायन व्यवस्थापन समितिमा सोमबार भएको पर्यटन विधेयकमाथिको छलफलमा सांसदहरूले पर्यटनलाई स्थानीय तहसँग जोड्नुपर्ने, पहुँचयुक्त पर्यटन प्रवर्धन गर्नुपर्ने र पर्यटन क्षेत्रलाई सुरक्षित बनाउनु पर्नेमा कानुनी स्पष्टता आवश्यक रहेकोले विधेयक परिमार्जन गर्नुपर्ने बताएका छन्। सांसद बेदुराम भुसालले पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण टेवा पुर्याइरहेकोले यसलाई राष्ट्रको हितमा प्रयोग गर्न कानुन परिमार्जन आवश्यक रहेको बताए। पर्यटन विकासलाई स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्ने उनको भनाइ छ।
हाम्रो अर्थतन्त्रलाई टेवा पुर्याउने एउटा महत्त्वपूर्ण क्षेत्र हो पर्यटन क्षेत्र। हामीले भन्दै आएका छौँ, गर्दै पनि आएका छौँ। त्यसलाई अझै कसरी प्रभावकारी बनाउन सकिन्छ, अझै कसरी हाम्रो राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ, त्यसका निम्ति यो कानुनले कसरी सहजीकरण गर्न सक्छ भन्ने कुरामा ध्यान दिएर नै यसलाई परिमार्जन गर्नुपर्ने देखिन्छ। हाम्रो पर्यटन विकासलाई हामीले हाम्रा स्थानीय तहसँग अनिवार्य रूपमा जोड्नुपर्छ। त्यस खालको प्रावधान चाहिँ यो विधेयकले अलि ल्याएको छैन भन्ने लाग्छ। प्रदेशसँग अलिअलि जोड्न खोजेको छ, तर स्थानीय तहसँग अलि राम्ररी जोडिएको छैन।
सांसद पदमबहादुर परियारले पर्यटन उद्योगले नेपालको जीडीपीमा हाल 6 देखि 8% सम्म योगदान गरिरहेको बताए। यसलाई अझै वृद्धि गर्न पहुँचयोग्य पर्यटनको अवधारणा अघि बढाउनु पर्नेमा जोड दिए। हाल विश्वमा पहुँचयोग्य पर्यटनको अवधारणाको विकास भइरहेको अवस्थामा नेपालको पर्यटन क्षेत्रमा भने यसको अभाव रहेको उनको भनाइ छ। उनले पहुँचयोग्य पर्यटन प्रवर्धनमा विधेयकले जोड दिनुपर्ने बताए।
हाम्रो चाहिँ पर्यटन चाहिँ नि पहुँचयुक्त नभएको कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू त्यो पर्यटन गर्ने, आफ्नो आफ्नो लिजर टाइममा घुम्न जाने मौकाबाट चाहिँ नि वञ्चित भएका छन् भने यस्तो महत्त्वपूर्ण कुरालाई चाहिँ हामीले यो ऐनभित्र चाहिँ विधेयकभित्र चाहिँ नि छिराउन सकेका छैन। तसर्थ यो विषयमा काहीँ न काहीँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
सांसद डाक्टर अन्जान शाक्यले पर्यटन क्षेत्र प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ भएको क्षेत्र भएकोले ऐन बनाउँदा ध्यान दिनुपर्ने बताइन्। उनले पर्यटन क्षेत्रको मुख्य चुनौती नै सुरक्षा रहेकोले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिइन्।
हामी आफ्नो आन्तरिक स्रोत र हामीले आफ्नो अर्थतन्त्रलाई मजबुत गराउन सक्छौँ। त्यस कारणले यो प्रतिस्पर्धात्मक क्षमता र तुलनात्मक लाभ लिन सक्ने क्षमता भएको हुनाले यसमा उद्योगको प्रवर्धन, यो पर्यटन उद्योगको प्रवर्धन कसरी गर्ने र उनीहरूको आफ्नो कर्तव्य, दायित्व र जिम्मेवारीपनमा पनि कसरी हामीले जोड दिने भन्ने कुरामा पनि आउँछ। हामीले अधिकारका कुराहरू बढी गर्छौँ तर जिम्मेवारीबाट हामी प्राय पन्छिरहेका हुन्छौँ, आफ्नो कर्तव्य बोध हामीले निर्वाह गरिरहेका हुँदैनौँ। त्यसैले यस्ता कुराहरू पनि यो विधेयकबाट चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ।
छलफलका क्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले पर्यटन क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिए पनि उद्योग सरह सुविधा भने नदिएको बताए। पर्यटन उद्योगलाई उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा पर्यटन उद्योगहरूलाई हाल भएको कानुनले नदिएको बताउँदै यसलाई सहजीकरण गर्नुपर्नेमा उनले जोड दिए। पर्यटन क्षेत्रका सम्पूर्ण समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत विधेयक ल्याउने तयारीमा मन्त्रालय रहेको उनको भनाइ छ।
आन्तरिक पर्यटनलाईमा भएका खर्चहरूमा करको मिना गरिदिने हो भने त्यसले धेरै हदसम्म हामीहरूलाई सहयोग पनि हुन्थ्यो भनेर पनि पर्यटक व्यवसायीहरूले आफ्नो कुराहरू राख्नुभएको कुरा, अहिले उद्योगको रूपमा सुविधाहरू प्रदान गर्ने कुराको सम्बन्धमा मान्यज्यूहरूबाट एउटा सुझाव पनि आएको छ। त्यो स्पष्ट रूपमा अहिले हामीले पर्यटन उद्योग भनेर भनेका छौँ, तर उद्योगको रूपमा पाउनुपर्ने औद्योगिक व्यवसाय ऐनका सुविधा त्यो पर्यटन उद्योगहरूलाई दिइएको देखिएको छैन। यो पहिले हामीसँग भएको कानुनले ती कुराहरू पनि त्यहाँ उहाँहरूले उठाउनु भएको छ।
सोमबारको बैठकमा पर्यटन विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। बैठकमा सहभागी सांसदहरूले पर्यटन विधेयकलाई समयमै टुङ्गोमा पुर्याएर दिगो पर्यटन विकासका लागि कानुनी आधार तयार पार्नुपर्नेमा जोड दिएका थिए।